अर्थतन्त्र निर्माण महत्त्वपूर्ण योगदान पुर्याएको छ। सङ्घले विगत 5 दशकदेखि उद्योग मेला, व्यापार महोत्सव, कृषि तथा घरेलु प्रदर्शन, सिपमूलक तालिम, कर तथा लेखा सम्बन्धी बजारीकरण, नयाँ उद्यमीहरूको उत्पादनशीलता वृद्धि तथा व्यवसायको प्रतिस्पर्धात्मक क्षमतालाई सुधार ल्याएको छ। कार्यान्वयनमा क्रमशः व्यवसायलाई आवाजलाई समेटेर सङ्घको सक्रिय भूमिका खेलेको छ। हामी संस्थागत सहकार्य गर्दै सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहसँग विभिन्न सरकार तथा गैर सरकारी न्यूनीकरणमा सल्लाह सवालहरूमा जोडिएर अघि बढिरहेका छौँ। मेरो हालसम्मको कार्यकालमा सचिवालय सुरक्षित रेकर्ड अनुसार 150 सहभागिता जनाइसक्नु भएको छ। चुनौतीहरू। लमजुङ उद्योग वाणिज्य सङ्घले विभिन्न चुनौतीहरूको सामना गर्दै आएको छ। सीमित बजार, यातायात तथा पूर्वाधारको अभाव, दक्ष जनशक्तिको कमी, डिजिटल रूपान्तरणको चुनौतीलाई आधार मानेर दीर्घकालीन रणनीति योजना तयार गरी सङ्घलाई अझ सचेतना, समावेशी र परिमाणमुखी बनाउने हाम्रो लक्ष्य रहेको छ। अन्त्यमा लमजुङ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्षहरू, पदाधिकारीहरू, सदस्यहरू, कर्मचारी साथीहरू, सहयोगी तथा संस्थाहरू र पुनः अझ ऐक्यबद्ध नव उद्यमशील जिम्मेवारी व्यक्तिगत समुदाय निर्माणतर्फ अघि बढ्ने यति भन्दै पुनः सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागत।
धन्यवाद कार्यक्रमको अध्यक्षज्यू। शिशिर देवकोटाज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो सामु युनिभर्सल
Poets are busy entertaining the nation.
युनिभर्सल एकाडेमीका साना नानीहरू जसले हाम्रो आग्रह र अनुरोधलाई स्वीकार गरेर यति राम्रो नृत्य लिएर आइदिनु भयो, यो परिवारलाई उद्योग वाणिज्य सङ्घ धन्यवाद व्यक्त गर्न चाहन्छ। यसै गरी अब हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न चाहन्छौँ। सभाध्यक्ष गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री, लमजुङ उद्योग वाणिज्य सङ्घका सल्लाहकार एवं पूर्व अध्यक्ष माननीय श्री भेषबहादुर पौडेलज्यूलाई अनुरोध गर्दछु। साथै सहयोग गरिदिनु हुनको लागि आजका सभाध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी 50औं स्वर्ण जयन्तीको उपलक्ष्यमा निर्मित संस्थापक अध्यक्ष स्वर्गीय तिलक पौडेलज्यूको शालिग तथा लमजुङ उद्योग वाणिज्य संस्थाको स्तम्भ